बलिउड फिल्म उद्योग अहिले विश्वभर निकै फस्टाएको छ। यसका अभिनेता तथा अभिनेत्रीहरू पनि फिल्मका सुटिङमा धेरै नै व्यस्त हुन थालेका छन्। चर्चित कलाकारले मनकै आम्दानी गरे पनि उनीहरूलाई पनि स्वास्थ्यले भने साथ दिएको छैन। सलमान खानदेखि सोनाम कपुरसम्म अहिले बिरामीको शिकार भइसकेका छन्। कसलाई के रोग लागेको छ, आज हामी त्यसैको चिरफार गर्दैछौँ। बलिउडका महानायकको रूपमा चिनिएका अभिनेता अमिताभ बच्चन टिबी रोगबाट ग्रसित छन्। सन् 1992मा आफ्नो फिल्म कुल्लीको सुटिङको दौरानमा उनी घाइते हुन पुगेका थिए। त्यही बेला उनको स्वास्थ्यमा ठूलो असर गरेको थियो कि उनलाई टिबी रोगले पनि सताउन थाल्यो। तर उपचारपछि उनी पुरै निको भए पनि बेला बेलामा उनलाई टिबीले सताउने गरेको छ। सन् 2012मा बलिउडकी नायिका मनिषा कोइरालालाई पाठेघरको क्यान्सर भयो। उनी क्यान्सर लागेपछि उपचारका लागि केही समय नेपाल र विदेशमा बसिन्। यही कारण उनी बलिउड फिल्ममा धेरै समय देखा पर्न सकिनन्। तर उनी अहिले क्यान्सरलाई जितेर पूर्ण रूपमा स्वस्थ भइसकेकी छन्। बलिउडमा सर्वाधिक रुचाएका अभिनेता हुन् सलमान खान। उनको स्टाइलले धेरैलाई प्रभाव पार्ने गर्दछ। तर पनि उनी स्वास्थ्यका दृष्टिले पछाडि परेका छन्। उनलाई ट्राइजेमिनल न्युरोलोजिया नामक रोग लागेको छ। यो रोगमा बिरामीको अनुहारको सबै नसाहरू धेरै दुख्ने गर्दछ। तर सलमानले सन् 2011मा आफ्नो बिरामीलाई मध्यनजर गर्दै पुरै अनुहारको सर्जरी गराएका थिए। अहिलेको चल्तीको हिरोइनमा गनिन्छन् सोनम कपुर। उनको लबाई खुवाई देख्दा लाग्छ उनी निकै पर्फेक्ट र हेल्दी छन्। तर उनलाई डायबिटिजको रोग छ। डायबिटिज भएको थाहा पाउने बित्तिकै उनी अहिले पूर्ण रूपमा यसलाई नियन्त्रण गर्न लागि परेकी छन्। बलिउडकी धेरै सुन्दरी नायिका मध्ये एक हुन् मुमताज। उनलाई 54 वर्षको उमेरमा ब्रेस्ट क्यान्सर भएको थियो। उनले यसको सर्जरी गराइन् र यसपछि किमोथेरापी, रेडिएसन लगायतका दर्दनाक उपचार समेत गराइन्। अहिले उनी पूर्ण रूपमा स्वस्थ बनेकी छन्। बर्फी फिल्मबाट आफ्नो पहिचान बनाएका फिल्म निर्देशक हुन् अनुराग बसु। उनलाई कुनै समय ब्लड क्यान्सरले नराम्ररी आक्रमण गरेको थियो। सन् 2010मा जब उनले यो कुरा थाहा पाए तब उनी चिकित्सकसँग परामर्श लिएर उपचारमा लागे। अहिले उनी पूर्ण रूपमा स्वस्थ छन्। बलिउडका बादशाहको नामले चिनिएका शाहरुख खानले धेरै पटक सर्जरीको सामना गर्नु परेको छ। पछिल्लो 25 वर्षमा उनले करिब 9 पटकसम्म सर्जरी गराइसकेका छन्। उनले शरीरको आँखा, घुँडा, काँध तथा गलाको सर्जरी गराएका हुन्। यी सबैको एउटै कारण हो, उनी पनि रोगबाट पीडित नायक हुन्। अभिनेत्री लिजा रेलाई सन् 2009मा ब्लड क्यान्सर भएको थियो। उनको ब्लड क्यान्सर व्हाइट सेल्समा भएको थियो। तर पनि उक्त बिरामीबाट उनी चिकित्सकको सल्लाहमा उपचारपछि निको भइन्। अहिले उनी पूर्ण रूपमा स्वस्थ रहेकी छन्। हवस् त, बलिउडका चर्चित कलाकारलाई लागेको यिनै रोगहरूको बारेमा संक्षिप्त जानकारी सँगै हामी बिदा हुन्छौँ। नमस्कार।